उहाँको उम्किने दिन यति गते परेको छ, 13 दिनले गर्दा, त्यही भएर मलामी गएको त्यति बेला चोखिने बेला हुन्छ नि त, मलामी गएको सबैजना आउनुपर्छ। त्यो यति गते परेको हुनाले यहाँ आउनुहुने जति त्यसतिर उपस्थित हुनुहोला भनेर ब्रिफिङ गरिदिनु भयो नि त उहाँ। अनि फेरि घरमा आएर त बजैले के भन्नुहुन्छ, के अरे त्यो भाइहरूलाई पनि मार्ने विचार छ, 13-13 दिन बस्ने हुन्न भन्नुभयो कि। अनि साथमा झार्नुभयो, त्यो पनि मैले माने। फेरि के भयो भने सतगत गरेको दिन के, जुन दिन मैले मम्मीको शरीरमा आगो लगाएँ त्यो दिनदेखि गनेर मैले क्रिया गर्छु भने हुँदैन, मरेको दिन गर्ने।
ए
त्यसो गर्दा त 3 दिन बितिसक्यो दाइ, 3 दिनको दिन सतगत गर्यो, उम्किने दिन उम्किने दिन भयो। हामीले चोखो क्रिया त 3 दिन गऱ्यौँ।
तपाईँहरूले आफ्नो इच्छा अनुसार आमाको कर्मकाण्ड पनि गर्न पाएन भन्ने कुरा पनि हो।
हजुर हजुर, राम्रोसँग सम्झाइ बुझाइ गरेर पहिले यस्तो हो हाम्रो चालचलन, यस्तो गरौँ नानी, त्यही वचन, मिठो वचन मेरो बजैले मेरो बाजेले बोलिदिनु भएको भए पनि कस्तो हुन्थ्यो होला। कुर्न आउने त्यो हामी क्रिया बस्दा के कुर्न आउनुहुन्छ नि राति कुरुवा, बजैले त कुरुवा पनि आउनु पर्दैन भनिदिनु भएछ कि।
कुरुवा।
ए आज भोलि त ढोका लाएर सुत्छन्, क्रिया बस्दा किन आउनु पर्यो। अनि कतिजना त त्यो दुःख मन पनि गर्नु भयो नि त।
ठिक छ, तपाईँहरूलाई यो जिन्दगीको ठुलो परीक्षाको घडी आइपऱ्यो।
हजुर
सायद हरेकको आउँछन् परीक्षाहरू, तर कतिलाई अति जटिल भएर आउँछ, कतिको अलि सजिलै भएर पनि आउँछ होला।
हजुर,
हरेक परीक्षाहरूलाई जित्नुपर्छ। जीवन सङ्घर्ष हो, सङ्घर्ष गरेर जिउनुपर्छ।
हो दाइ,
अहिले बाबा साथमा हुनुहुन्छ, कुराकानी गर्नुहुन्छ,
केही पनि हुँदैन दाइ,
अहिलेसम्म पनि सम्पर्क छैन। अर्को विवाह गर्नुभयो?
गर्नु भएको छैन। हामी त्यस्तो भयो। अनि उम्किने दिन हामी त पहिल्यैदेखि मामा घर बसेको नि त। अनि उम्किने दिनमा के भयो भने ल उम्किने, म त घरमा जुन त्यो गाउँ अनि घरले गरेको व्यवहारले मेरो मम्मी मेरो साथमा 1 रुपियाँ पैसा थिएन दाइ होइन। तर हरेक के मैले हेरेको हुन्छु कि मान्छेहरूले, अहिले त मोबाइलहरूमा पनि हेरिन्छ नि त, यस्तो पोडकास्ट गर्ने मान्छेहरू पनि भन्नुहुन्छ होइन, उहाँले उहाँको मनमा लागेको कुरा ठिक हो भन्न पाउनुभयो, पैसा ठुलो भन्नुहुन्छ होइन। तर एउटा आँट, हिम्मत, साहस होइन, मनमा आँट भएपछि के 3-4 दिन खाना नखाए पनि मान्छे बाँच्दो रहेछ कि। आँट साहस छ भने त्यसलाई पैसै चाहिन्छ भन्ने नहुँदो रहेछ दाइ।
जुन तपाईँले भोग्नुभयो।
हजुर, मैले त त्यति बेला इष्टमित्र पनि यो सानै उमेरमा त्यस्तो दुःख पाएर पनि होला होइन, कसैलाई नराम्रो गरौँ नराम्रो चिताम भन्ने कहिले पनि लागेन कि मलाई। मैले मम्मी त्यसरी बित्ने बेलामा त 1 रुपियाँ ऋण पनि यिनीहरूले तिर्न नपरोस्, मेरो मम्मी त दुःख गरेर खेती किसानी गरेर हामीलाई पाले पनि मैले अघि नै भनिहालेँ नि, 7-8 हजार पैसा रहेछ छातीमा, आफूलाई कातो किन्ने पैसा त रहेछ नि त मम्मीको साथमा, कसैको पैसाले किन्नुपर्ने त्यो अवस्था त थिएन नि।
कठै।
र पनि त्यहाँ उम्किने बेलासम्म ऋण कति लाग्छ भनेर दाइ म त फोन गरेर के मेरो चिनजानको काठमाडौँ नै बस्थेँ नि त म, अनि दाइहरू मलाई अलि नजिकबाट जसले माया गर्नुहुन्छ फोन गरेर ल मेरो यस्तो यस्तो भयो भएको छ घरमा भनेर 1-1.5 लाख पैसा जम्मा गरेको थिएँ ऋण मागेर। यिनीहरूले घर परिवारले मलाई हेर्दैन होइन, दिन लाग्यो त्यो दिन टारे भने त ऋण त म त तिरिहाल्छु नि होइन, यति दिन टार्न पाऊँ ऋण त जसै तिर्छु मैले गर्न सक्छु। मम्मीले आफूसँग त पाँच भाइ नै भनौँ न होइन त पाल्नुभयो। मम्मीले के गर्नुहुन्थ्यो र, न जागिर थियो होइन, न राम्रो केही थियो, आय स्रोत थियो।
स्रोत नै थियो।
10 नङ्ग्री खियाएर त हो नि त्यही कोदालो खन्ने, बारीमै कोदो मकै रोप्ने, आलु रोप्ने गरेर त पाल्नु भएको थियो नि। मम्मी छैन, 4 भाइमा झऱ्यौँ हामी, 5 भाइबाट। मम्मीले भन्नुहुन्थ्यो कि मेरो 4 भाइमा छोराछोरी त मैले रुख मुनि लगेर पनि पाल्छु।
कठै।
बाबासँग छुट्टिँदा पनि भन्नुभएको थियो कि मलाई त्यो कुरा जुन मम्मीले त्यस्तो आँट गर्नुभयो नि दाइ, त्यसैको कारण पनि हुनसक्छ। म ढुक्क पाल्छु मेरो भाइ बहिनीलाई। मम्मीले गाउँमै गाउँ त्यही गाउँ त्यही ठाउँबाट पाइला बाहिर राख्न पाउनु भएन कि एउटा परिधिभित्र रहेर त मम्मीले मैले छोराछोरी पाल्छु, मैले पाल्न सक्छु भन्ने मम्मीको आँट भयो भने म त बाहिरी दुनियाँ मम्मी त्यही एउटा घेराभित्र बसेर भए पनि मम्मीले मलाई बाहिरी दुनियाँ देखाउनु भएको थियो नि त। मैले मेरो भाइ बहिनीलाई पाल्छु, हात थाप्ने बनाउँदिनँ भन्ने त्यो हिम्मत त्यो मम्मीले गरेको कामबाट मिलेको हो कि
अहिले कसैको साथ सपोर्ट छैन, एक्लै भए पनि स्याहार सुसार गर्दै हुनुहुन्छ।
छैन।